राजीनामा दे। राष्ट्रघाती अभिव्यक्ति दिने प्रधानमन्त्री राजीनामा दे।
लिम्पियाधुरा लिपुलेख हाम्रो भूभाग हो, यो भूभाग कहिले फिर्ता गर्नुहुन्छ भन्ने खालको प्रश्न, राष्ट्रियताको प्रश्न उठाइसकेपछि त्यसको प्रत्युत्तरमा प्रधानमन्त्रीले के उत्तर दिनुभयो भने भारतले पनि मिच्या छ, हामीले पनि मिच्या छौँ भन्ने खालको जे उत्तर दिनुभयो वास्तवमा अत्यन्त गैर जिम्मेवारपूर्ण र हाम्रो राष्ट्रिय अखण्डताको विरुद्ध एक किसिमले भन्यो भने कुनै कुरा नजानिकन केही कुरा अध्ययनै नभएको व्यक्तिले बोल्या झैँ गरी उहाँले बोल्नुभयो र यो राष्ट्रघाती अभिव्यक्ति हो। यस्तो देशको प्रधानमन्त्रीले यस्तो कुरा बोलिसकेपछि सायद विकसित मुलुकहरू थियो भने उहाँ संसदबाट बाहिर निस्कने बित्तिकै उहाँले राजीनामा दिएर निस्कनु पर्थ्यो। तर हाम्रो देशमा चाहिँ यस्ता कुरा क्षम्य नै हुन्छन्। आजसम्म सडकमा यति होइन, लाखौँ मान्छे सडकमा उत्रेर आगो बालिसक्ने स्थिति हुन्थ्यो, तुरन्तै हट भन्नुपर्ने स्थिति हुन्थ्यो। अझै पनि बालेन्द्र शाह सही छन्, राम्रो छन्, राम्रो बोलिरहेछन् भनेर प्रशंसा गर्ने मान्छेहरू पनि यही देशमा अझै छन्। तर म तपाईँलाई के भन्न चाहन्छु, यो अत्यन्त गैर जिम्मेवारपूर्ण, राष्ट्रघाती र हाम्रो राष्ट्रलाई विवादमा पार्ने। अब तपाईँलाई म बताउँ कि हामी लिम्पियाधुरा र लिपुलेख हाम्रो भूभाग हो र सुगौली सन्धि भन्दा पछि पनि त्यो हाम्रै सम्पत्ति मानिएको भूभाग हो। 15 सालभन्दा अगाडि हाम्रो जनताले त्यहाँ कर तिरेर बसिरहेको हाम्रो नेसनल रेकर्डमै भएको भूभाग हो। त्यो भूभागको लागि हामीले दाबी गर्नलाई अब देशको प्रधानमन्त्रीले के पुर्याइदियो त भन्दा तपाईँहरूले पनि हाम्रो मिच्नु भएको छ अरे, हामीले पनि तपाईँहरूको मिच्या छौँ, भइगयो, अब यो केही पनि कुरा नगरौँ भन्ने ठाउँसम्ममा पुर्याउने परिस्थिति सिर्जना भएको छ। यो अत्यन्तै ठुलो राष्ट्रघाती कदम हो र यस्तो कदम गर्ने प्रधानमन्त्रीले दुईटा कुरा, या त संसदमा गएर मै चिप्लेँ, गल्ती गरेँ, बोल्न नहुने कुरा बोलेँ भनेर माफी माग्नु पर्यो, सच्याउनु पर्यो, होइन भने राजीनामा दिएर बाहिर निस्कनु पर्यो। योभन्दा अरू उपाय छैन। संसदमा रहेका 5वटा प्रतिपक्षी दलहरूले संसदमा आएर माफी नमागेसम्म संसद चल्न दिँदैनौँ भनेर भनिरहेका छन् र त्यही अनुसार संसद अवरोधको अवस्था छ। 6 दिनको लागि संसद स्थगित भएर बसेको छ। फेरि संसद सुरु हुन लाग्दाखेरि पनि प्रधानमन्त्रीले आएर नबोलेसम्म, गल्ती माफी नमागेसम्म संसद खुल्ने सम्भावना म देख्दिनँ। त्यसो भएको हुनाले यही कदमलाई, यही प्रधानमन्त्रीको गलत कदमलाई हामीले एउटा सानो कमसेकम कोण सभाको रूपमा हाम्रो पार्टीसँग सम्बन्ध, नेपाली कम्युनिस्ट पार्टीसँग सम्बन्ध, महिला, मजदुर, विद्यार्थी, युवा, सुकुम्बासी आदि सङ्गठनसँग सम्बद्ध केही साथीहरूलाई हामीले आज कमसेकम विरोध जनाउँ। यहाँबाट राष्ट्रव्यापी रूपमा जनताको बिचमा संसारभरि नै मिडिया मार्फत पनि हाम्रो कन्सर्न बाहिर जान्छ। त्यस हुनाले यो काम गरौँ र हाम्रो राष्ट्रियताप्रतिको हाम्रो जुन खालको हाम्रो जिम्मेवारी हो, हाम्रो प्रतिबद्धता हो, त्यो प्रदर्शन गरौँ भन्नको लागि हामी यहाँ आएका हौँ।